हजुरहरू सबैजनालाई हार्दिक नमस्कार। हजुरहरूको दैनिक राशिफल लिएर आएको छु। आफ्नो आफ्नो नाम राशि अनुसार सुन्नुहोला। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आज यद्यपि गोचरमा केही ग्रह सकारात्मक देखिएका छन् भने केही ग्रह प्रतिकूल छन्, जसले गर्दा दिनको मध्याह्नसम्म विशेष कालमा सफलता मिली हाल्न अलि गाह्रो देखिन्छ। सामान्यतया दैनिकी कार्य तथा जन जीविकोपार्जन एवं जन व्यवसायमा र जन व्यवहारमा काम कार्य ठिकै रूपमा अघि बढ्ने देखिन्छ। विचारमा स्वच्छता आउने र धार्मिक आस्था बढ्न सक्नेछ, तथापि तीर्थाटनको योजना रोकिन सक्नेछ। साहित्यिक उपलब्धिमा लाभ हुनेछ। मध्याह्न अपराह्न महत्त्वाकांक्षी कार्यको प्रस्ताव ल्याउन सक्ने दिन्छ। उपलब्धिको मात्रा बढेर जानेछ। उच्च वर्गसँग सम्पर्क बढ्ने र जिम्मेवारी थपिने हुन सक्नेछ। मनोबल उच्च हुनेछ। भगवान सूर्यनारायणको उपासना गर्नुहोला। श्रद्धा भक्तिभाव राखेर अघि बढ्नुभयो भने राम्रो रहनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि आजको दिन मध्याह्नसम्म दिन केही दिक्कत एवं सङ्घर्षपूर्ण रहे पनि अपराह्न क्रमशः सुधार आउने ग्रहयोग देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। आध्यात्मिक तथा आस्तिक भावना बढ्ने एवं धर्मकर्ममा मन जाने र धार्मिक कार्यमा सरिक हुन सकिनेछ। सौहार्दपूर्ण वातावरण बन्दै जानाले मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि लक्ष्मी हात पर्नेछ, कृपा हुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावना पनि देखिएको छ। आज यहाँलाई 9 अङ्क पहेँलो रङ र असहाय क्षेत्रलाई सहयोग गर्नु र कहीँ कुनै गुरुकुलहरूमा गएर सेवा गर्नु हजुरहरूको लागि राम्रो रहनेछ, फलिफाप सिद्ध हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज मध्याह्नसम्म दिन सन्तुलित नै भए पनि तदोपरान्त बुद्धिमा सङ्कीर्णता, कार्यमा वाद व्यवधान तथा कसै कसैलाई अपसव्य अपखबर मिल्न सक्ने देखिन्छ। विलासिता राजसी आहारको क्रमशः स्वास्थ्यमा समस्या देखिन सक्ने भएकोले खानेकुरामा आहारमा विचार पुर्याउन जरुरी छ। दैनिक कार्ययोजनालाई संयमित बनाउँदा उपयुक्त हुनेछ। कसै कसैलाई समय तथा संसर्गी वा कसैले झुक्काउन सक्ने र आकस्मिक झमेला आइलाग्न सक्नेछ। आज दीर्घरोगीले आहार विहारमा निकै ख्याल पुर्याउनु जरुरी देखिन्छ भने यो राशि हुने आम सर्वसाधारणहरूले पनि होसियारीपूर्वक जनव्यवहार गर्नु उचित हुनेछ। अन्यथा उन्मादमा आएर गरिएका कार्यले पश्चाताप दिन सक्ने सम्भावना रहेको छ। ख्याल गर्नुहोला र महाकाली, महालक्ष्मी, महासरस्वती, जगतजननी दुर्गा माताको उपासना श्रद्धा भक्तिभाव राखेर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन पूर्ण खण्डमा थाती रहेका काम पुरा हुने, आँट साहस बढ्नेछ। प्रतिस्पर्धामा विजय भइने र व्यापार एवं व्यवसायबाट आकस्मिक रूपमा धनलाभ गर्न सकिनेछ। शारीरिक आरोग्यता बढ्नाले शरीरमा शक्ति थपिनेछ। विरोधी उपरको प्रतिकार पनि बलियो हुनेछ। मध्याह्नबाट क्रमशः प्रमोदिचर्या बढ्ने तथा दाम्पत्य सुख एवं प्रेम सम्बन्ध दृढ हुनेछ। यात्रा एवं मनोरञ्जनाजन्य वातावरणको संयोग जुट्न सक्नेछ। महत्त्वपूर्ण काममा भने केही अवरोध आउन सक्नेछ। निवारणको लागि भैरवदेव र साम्ब सदा शिवदेवको सेवा गर्नु, भक्तिभाव राख्नु, आराधना गर्नु उपयुक्त हुनेछ, राम्रो रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज दिनलाई अनुकूल मान्न सकिन्छ। बिहानी समयमा ज्ञान विज्ञानको क्षेत्रमा सफलता मिल्नेछ। सैद्धान्तिक पक्ष पनि बलियो रहनेछ। मध्याह्नबाट क्रमशः स्वास्थ्यमा आरोग्यता बढ्ने तथा क्रान्तिमा वृद्धि हुनेछ। साथै शत्रुपक्षलाई झुकाउन सकिनेछ। अवसर तथा समयको सदुपयोग गर्न खोजेमा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। जागिर आदि कार्यमा का क्षेत्रमा स्याबासी एवं प्रशंसा मिल्नेछ भने अन्य पेसा तथा व्यवसायबाट आर्थिक लाभ गर्न सकिनेछ। आज यहाँको लागि हरियो रङ 6 अङ्कको उपयोग अनुकूल रहनेछ भने मा सन्तोषी माता, महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा माता र सरस्वती र गौरी शङ्कर भगवान साम्ब सदा शिवदेवको उपासना श्रद्धा भक्तिभाव गर्नु, पूजा आजा एवं भक्तिभाव गर्नु राम्रो रहनेछ। भक्तिभाव गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्याह्नसम्म सङ्घर्षप्रद रहे पनि अपराह्न केही अनुकूल रहनेछ। तथापि विद्याको घमण्ड बढ्न सक्ने सम्भावना भने देखिन्छ। ज्ञान प्रमाद नगरे विद्या बुद्धि बढाउन सकिनेछ। सैद्धान्तिक र नीतिगत विषयमा सजगता नअपनाए मूल्याङ्कनमा कमजोरी देखिन सक्ने कुरालाई पनि नकार्न भने सकिन्न। तथापि केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीका लागि समय उपयुक्त रहनेछ, तर घमण्ड नगरी समयको सदुपयोग गर्न सक्नुपर्नेछ। नसोचिएको पक्षबाट आकस्मिक लाभ एवं उपलब्धि हुन सक्नेछ। आज यहाँको लागि 5 अङ्क रातो रङको उपयोग र भगवान साम्ब सदा शिवदेवको शिवाराधना र भैरवदेवको उपासना श्रद्धा भक्ति भाव र पवनपुत्र हनुमानको सेवा भक्तिभाव राखेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ, शुभप्रद हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन पूर्वार्ध ग्रहको अवरोधको बावजुद पनि अनुकूल रहनेछ। नगरी नहुने कार्यको लागि मध्याह्नभित्रै कोसिस गर्नु उपयुक्त हुनेछ। मध्याह्नपछि केही प्रतिकूल महसुस हुन सक्ने देखिन्छ। क्रमशः काम कार्यमा रोकावट आउने तथा सङ्घर्षको अनुभूति हुन सक्नेछ। तथापि हिम्मत नहार्ने र स्वकार्यबाट विचलित नहुने हो भने केही सफलता एवं लाभ प्राप्त गर्न सकिनेछ। हतारभन्दा धैर्य गर्नु आज यहाँको लागि बुद्धिमानी हुनेछ। 4 अङ्क सेतो रङ एवं उज्यालो रङ शुभप्रद हुनेछ भने माता पिताको सेवा गर्नु र माता पिताको आज्ञा पालन गर्नु र भगवान साम्ब सदा शिवदेव र सूर्यनारायण भगवानको उपासना गर्नु, श्रद्धा भक्तिभाव राख्नु र माता पिताको सेवा गर्नु शुभकर हुनेछ, राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज फलिफाप ग्रहगोचर परेको छ। शारीरिक एवं मानसिक शक्तिको भरपूर प्रयोग गरेर बढी लाभ उठाउन बुद्धिमानी हुनेछ। महत्त्वपूर्ण काममा दिनको पूर्वखण्डमा केही बाधा अवरोध पनि सिर्जना हुन सक्ने लक्षण देखिएको छ। तथापि मध्याह्न अपराह्न सहज हुनेछ। शारीरिक एवं मानसिक जाँगर बढेर आउने र रोकिएर रहेको काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धुबान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने सहकार्यको लागि प्रस्ताव पनि आउन सक्नेछ। संयम भएर अगाडि बढ्नुहोला र पेसागत क्षेत्रबाट यथोचित आर्थिक उपार्जन गर्न सकिने दिन रहेको छ। विघ्नहर्ता गजानन भगवान गणेश भगवानको उपासना गर्नु, श्रद्धा भक्ति भाव राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो रहनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन व्यावसायिक कार्यको विकास हुने तथा आर्थिक लाभको संयोग जुट्नेछ। प्राकृतिक रमाइलोपनको वातावरणको संसर्ग मिल्नेछ। अनुकूलताको महसुस हुनाले उन्मग एवं उत्साह बढ्नेछ। कार्य योजनादिको बारेमा संवाद हुन सक्ने र नयाँ कार्यमा लगानी आदिको अवसर मिल्न सक्नेछ। अवसरको सदुपयोग गर्न जाने बोली वचन एवं प्रवचन भाषण आदिमा वाणीको ओजस्विता बढ्न सक्नेछ। धन धातु एवं खजानाको कोष वृद्धि हुनेछ, धेरै कमाइनेछ। परोपकार आदि समाजसेवा जन्य काममा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आज यहाँलाई 2 एवं 3 अङ्क सेतो रङ र हरियो रङको प्रयोग व्यवहार शुभ हुनेछ भने भगवान साम्ब सदा शिवदेवको श्रद्धा भक्तिभाव गर्नु र सूर्यनारायण भगवानको उपासना गर्नु, दर्शन गर्नाले थप सफलता मिल्नेछ, राम्रो रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन पूर्वखण्डका दिन त्यति सहज भइसकेका थिएनन्। अझै पनि काम कार्यमा अलि बढी सङ्घर्ष गर्नुपर्ने र खर्चको मात्रा बढ्ने तथा माल सामान हराउन पनि सक्ने योग परेको छ। संयम हुनुहोला, विचार पुर्याउनुहोला। मध्याह्नपछि भने सहज हुँदै जानेछ, समस्याको समाधान हुनेछ। मानसिक शान्ति एवं सन्तुष्टि मिल्ने खालको वातावरण तयार हुने र काम कार्य एवं व्यवसायको क्षेत्रबाट पनि लाभ मिल्नेछ। साहस बढ्न जाने र नयाँ कार्यदिशा प्राप्ति हुनेछ भने स्वजनबाट सहयोग मिल्ने देखिन्छ। व्यक्तित्वको प्रभावकारिता बढ्नेछ। आज तपाईँको 1 र 3 अङ्क रातो र हरियो रङको प्रयोगको साथमा आशुतोष भगवान साम्ब सदाशिवदेव र महाकाली महालक्ष्मी महासरस्वती दुर्गा माता पार्वती माताको श्रद्धा भक्तिभाव सेवा बढाउनु उपयुक्त हुनेछ, राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन मध्याह्नसम्म ठिकै उपलब्धिकर रहेको देखिन्छ। नगरे नहुने कार्यलाई अलि बढी मेहनत गरेर पुरा गर्नु बुद्धिमानी हुनेछ। अपराह्न क्रमशः केही सङ्घर्ष पर्ने देखिएको छ। अलि बढी कोसिसले मात्रै थोरै सफलता पाउन सकिनेछ। खर्च बढाउने ग्रहयोग परेकोले बुद्धिमत्तापूर्वक धैर्य र संयम धारण गर्नु सके मात्रै खति र क्षति हुनबाट बच्न सकिनेछ। संयम भएर अगाडि बढ्नुहोला। विचार पुर्याउनु, आफ्नो कार्यमा लगनशील रहन सकेमा भने डराइहाल्नु पर्दैन। नडराउनुहोला र संयम हुनुहोला। परिश्रमले ठिकै उपलब्धि दिनेछ। आज यहाँको लागि 3 अङ्क र पहेँलो रङ यहाँलाई शुभ हुनेछ। दान कर्मको पनि सम्भावना सङ्घर्ष तथा खर्चको योगलाई निवारण गर्न मद्दत हुनेछ। यहाँले दुर्गा माता र लक्ष्मी माताको उपासना गर्नु, श्रद्धा भक्ति भाव राखेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन आयप्रद देखिएको छ। सो कार्यमा रहनाले व्यवसायबाट राम्रो उपलब्धि लिन सकिनेछ। औकात एवं स्तर अनुसारको समाजसेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यश वृद्धि, कीर्ति वृद्धि हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बढ्नेछन् र आफन्तीको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ। यो गोचर जनित शुभ फल पाउन जन्मग्रहमा प्रतिकूल दशा भोग्नेहरूले भने केही उपायको अवलम्बन गर्नु बुद्धिमानी हुनेछ र हजुरहरूले विघ्नहर्ता गणेश भगवान, साम्ब सदा शिवदेव र श्रीहरिको उपासना गर्नु, श्रद्धा भक्ति भाव राखेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। हजुरहरू सबैजनाले आफ्नो आफ्नो राशिफल सुनिसक्नुभयो र हजुरहरूले कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरहरू बिहानमा उठिसकेपछि आफ्ना आफ्ना इष्टदेव र गणेश भगवान, साम्ब सदा शिवदेव, सूर्यनारायण, लक्ष्मीनारायण र महाकाली महालक्ष्मी दुर्गा माता देवीको उपासना श्रद्धा भक्तिभाव गरेर हजुरहरूले दिनको सुरुवात गर्नुभयो भने हजुरहरूको दिन शुभ रहनेछ, राम्रो रहनेछ। हजुरहरूले सुनिल शर्मा युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, कल्याण होस्, शुभ होस्, आनन्दमय होस्। धन्यवाद।